बुवाको दशौं पुण्य तिथिका दिन अब सबै दाजुभाइहरू यहाँ आउने भन्ने कुरा त थियो, उहाँहरूको अब सबै उपस्थिति भएन, ठिकै छ। र यही सिलसिलामा म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। र यसै क्रममा हाम्रो यस श्री हराचौर शान्तिपुर तराई थापा समाजका अध्यक्ष श्री लिलबहादुर थापाज्यूलाई आफ्नै स्थानमा आफ्नै सिटमा स्थान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा आदरणीय एकदम अग्रज व्यक्तित्व बुवा दुर्गा सिंह थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी सबै मेरा अग्रज बुवाहरू, हजुरबाहरू सबै साइन अनुसार दिदीबहिनी जो पनि हुनुहुन्छ साइन अनुसार उहाँहरू आफ्नै स्थानमा स्थान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा अब आज बुवाको दशौं पुण्य तिथिको दिन हामी सबै दाजुभाइहरू एक मिनट खडा भएर मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वरूप। धन्यवाद। हजुर, यो राख्नु।
त्यही माथि। बुवा जानु।
ए ए अगाडि उता आउँदै आउँदै गर्नु। बोल्न राम्रो गर्नु, बोल्न राम्रो
है।
बोल मतलब उनको हो। मैले आजभन्दा केही समय पहिलासम्म साइलीलाई चिन्दैन थिएँ। अब बल्ल बल्ल मैले कहाँ भेटेँ बल्ल चिन्ने भएको छु। एक दुई फेरि झलक्क देखियो बुहारी हुन् भन्ने थाहा भयो, झलक्क देखियो बुहारीलाई एकदम पल पल हेर्ने पनि भएन।
त्यो पनि
अब त्यसपछि चिन्दै चिनिन्न। साले 24 घन्टा बाह्र माथि त्यसो सक्कल हेरिदिनु भने देखिने मान्छेलाई भुलिन्छ भैया।
त्यो पनि धेरै हल्का फरक फरक आएको रहेछ।
झिल्के छोरो छ नि, झिल्के छोरो कमासी।
उसबाट लक्ष्मी लाइनबाट बस्ने नि त त्यहाँ। त्यही त्यो चौतारी त्यो चौतारी अपोजिट फेरि त्यो अर्को घर छ, नयाँ फर्निचर छ नि।
यस हाम्रो हराचौर गाउँ श्री हराचौर शान्तिपुर तराई थापा समाजका अध्यक्षज्यूलाई दुई शब्द प्लस कार्यक्रम समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पदम थापा। यहाँ उपस्थित हाम्रो वरिष्ठ अभिभावक दुर्गासिंह थापाज्यू, पूर्व अध्यक्ष तथा आदरणीय क्याप्टन प्रितम थापाज्यू, आदरणीय देवलाल थापाज्यू, आदरणीय प्रेम थापाज्यू, आदरणीय हाम्रो कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित दाजुभाइ, दिदीबहिनी, आमा बुवा र शोकाकुल परिवारबाट भाइ कृष्ण, भाइ सन्तोष, बुहारी जमुना रे लक्ष्मा, मन्जु। आज हामीलाई थाहै छ, आज हामी निकै दुःखको घडीमा उपस्थित भएका छौँ। आज हाम्रो काइँली बुवा 87 वर्षको उमेरमा असामयिक भएको निधन थियो। उसको दसौँ दिनमा दसौँ पुण्यतिथिमा उपस्थित भएका छौँ र यस दुःखको घडीमा हामी सम्पूर्ण दाजुभाइ, इष्टमित्र, शुभचिन्तक सम्पूर्ण अत्यन्त मर्माहत छौँ र यस दुःखको घडीमा सहानुभूति प्रकट गर्न चाहन्छौँ र हाम्रो काइँली बुवाको स्वर्गमा बास होस् भन्ने भगवान्सँग प्रार्थना गर्छौँ र शोकाकुल परिवारमा हार्दिक समवेदना प्रकट गर्दै बुवाको आत्माको शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। हामीहरू एउटा महत्त्वपूर्ण अभिभावक गुमाएका छौँ। हाम्रो कुशल मार्गदर्शक गुमाएका छौँ। यसको पूर्ति गर्न सायद मुस्किलै पर्न सक्छ, तर यो साँचो छ, मरेपछि जन्मेपछि हामी मर्नुपर्छ, यो पनि एउटा सत्य कुरा हो। यसमा हामीले सहन पनि गर्नैपर्छ। र जति पनि हाम्रो शवयात्रामा घाटसम्म जानुभयो सम्पूर्णलाई